होइन र? लगभग
दर्शकले थाहा पाएको त जम्मा एक हप्ता भयो, एक हप्ता भयो।
3 हप्ता, एक हप्ता मात्रै हो। के
जब हामी प्रेममा भयौँ दुवैजना, प्रेममा भएको एक महिनामै मम्मीसँग कुरा गराउनु भएको थियो। त रमेशले 3 वर्षको प्रेमलाई अहिले विवाहमा परिणत गर्दा रमेश प्रसाईले चाहिँ धोका दिएको हुने।
अब बेहुलीमा त राम्ररी बन्नै पर्यो झन्, होइन?
हजुर हो, तिमी धेरै राम्रो बने पनि मेरै, नराम्रो बने पनि मेरै भन्दै थियो।
पक्कै पनि
रमेश प्रसाई जस्तो श्रीमान पाउँदा होइन म एकदमै धेरै खुसी त छु। मलाई त कपाल मनपर्छ भन्छ। उसलाई कल्पनालाई बिहे गर्दाखेरि चाहिँ राम्रो मान्ने, मलाई बिहे नगर भन्ने, कल्पना कि गायिका भएर हो कि उहाँलाई बिहे गर्न भनेको।
धेरै धेरै स्वागत छ।
एकदम धेरै धेरै धन्यवाद, नमस्कार।
आज अब यहाँनिर ब्राइड टु बी लेखिएको छ, अब हातभरि मेहेन्दी होइन, येल्लो कलरमा कति राम्रो देखिनु भएको छ।
हजुर
यो शिरको चाहिँ के भन्छन् त्यो फुललाई?
धन्यवाद। यसलाई यो
त्यो पनि थाहा छैन सबै यहाँनिर शिरबन्दी।
सुगन्धी।
ओके ओके, ठिक छ।
हजुर,
अनि कस्तो लागिरहेछ त आज यो हातमा अलिक धेरै पुसिन्छ कि भन्नु परेको छ, धेरै चल्नु भएको छैन?
आज एकदमै धेरै खुसी लागिरहेछ होइन। तर पनि म खुसी हुँदाहुँदै पनि मेरो मान्छे त म यहाँ छु, तन यहाँ छ होइन, तर मन चाहिँ मेरो बच्चाहरूसँगै छ। कता कता एकदम धेरै मिस गरिरहेको छु मेरो बच्चाहरूलाई।
पक्कै पनि अब यो अवस्थामा सबैजना ल्याउन पनि सकिएन होइन, फेरि टाढाको कुरा पनि रह्यो, त्यस कारणले पक्कै पनि आफ्नो बाबुहरू नानीहरूलाई त मिस नगर्ने कुरै भएन।
हजुर सर, हजुर हजुर, एकदम एकदमै धेरै
कहिले कतिखेर जाम भन्ने भएको छ काठमाडौँ?
मलाई भइरहेछ। अब भोलि हाम्रो 22 गते, आज चाहिँ हाम्रो यो मेहेन्दी फङ्सन भएको थियो, भएको छ होइन। अब भोलि बिहे भयो भने 2-3 दिनमा फर्किहाल्नुपर्छ, किनकि सानो सानो छन् मेरो नानी बाबुहरू, त्यो कारणले पनि फर्किहाल्नुपर्छ।
ओके, अब यो आजको कुराकानी गरौँ नि त। अब यहाँ त 3जना महिला दिदीबहिनीहरू 3 देखि 4 घन्टा लाएर तपाईँलाई सिँगार्नु भएको छ।
हजुर हजुर हजुर, एकदम
योभन्दा अगाडि यति धेरै सिँगारिएको त थिएन होइन?
थिएन, म फर्स्टचोटि नै हो।
मेकअप पनि निकै कम गर्ने मान्छे हो तपाईँ अझै।
होइन होइन, म
धेरै धेरै हो अझै?
होइन होइन, मेकअप म अलिअलि गाजल लिपस्टिक त म पहिला पनि लाउँथेँ।
ए
मलाई चाहिँ राम्री बनेर हिँड्न चाहिँ मन पर्थ्यो पहिलेबाट।
ए अब बेहुलीमा त राम्ररी बन्नै पर्यो झन्, होइन?
हजुर हो, एकदम।
अनि कस्तो देखियो भन्नुभएको छ बाहिरबाट? हुन्छ नि यो पनि सुहाएको छ, यो सुहाएन, अथवा ड्रेसको तपाईँको लागि चुज होला, भोलि के लाउने कस्तो लाउने के छ?
हजुर, मेरो साथी गीता बस्नेतले भनेको मात्रै मलाई धेरै विश्वास लाग्छ होइन, एकदम धेरै होइन।
ए
अब अरूले पनि भन्छन् होइन, तर मेरो साथी गीता पनि यहीँ हुनुहुन्छ, आउनुभएको छ, आज आउनुभयो, अब भोलि उहाँ फर्किनुहुन्छ। उहाँले तारिफ गरेपछि अब राम्रै छ।
राम्रै छ। ओके, अब यतिखेर जस्तो प्रखर वक्ता रमेश प्रसाई र तपाईँको प्रेम सम्बन्धबारे दर्शकलाई थाहा छ, कति वर्षदेखि हुनुहुन्थ्यो, के भयो, धेरै कुरा थाहा भइसकेको छ।
हजुर हजुर हजुर,
यति राम्रो भइसकेपछि रमेशजीसँग कुराकानी भयो कि नै?
अघि एकछिन भेट भएको थियो।
भेट पनि भएको थियो, तर फाइनल्ली यति राम्रो भइसकेपछि कुरा फोनमा पनि कुरा पनि हुन पाएन होला।
हजुर, म राम्री हुँदै थिएँ, उहाँ आइसकेको थियो।
ओके, के भन्नुभएको छ त? धेरै राम्री नबना भनेर भन्नुभएको छ कि?
तिमी धेरै राम्री बने पनि मेरै, नराम्रो बने पनि मेरै भन्दै थियो।
पक्कै पनि। यति धेरै माया गर्ने रमेश र नन्दा एकअर्कामा अहिले बाहिर देशकै रुचिको विषय बन्यो कि तपाईँहरूको मायाको बिहेको कुरा।
हजुर हजुर, एकदम।
हेर्नुहोस् त, अहिले युट्युबको ट्रेन्डिङ हेर्ने हो भने तपाईँकै कुराहरू छन्, तपाईँको जोडीको कुरा छ, शुभकामना दिनेहरूको ओहिरो लागेको छ।
हजुर हजुर हजुर,
के भन्नुहुन्छ, यति धेरै माया पाउनुभयो नि तपाईँले?
एकदमै धेरै धेरै धन्यवाद होइन, जो जसले माया गरिदिनु भयो रमेश प्रसाईलाई होइन, एकदमै धेरै धन्यवाद।
ओके, नन्दाजीलाई पनि पछिल्लो समय त अझ बढीले चिन्नुभयो, केहीले त चिन्नु भएको थियो, तपाईँको कामको विषयमा थाहा थियो, तर अहिले चाहिँ धेरैले चिन्नुभयो।
हजुर हजुर हजुर,
कतिको फोन कतिको मेसेज आउँछ?
धेरैले चिन्नुभयो र धेरैले म्यासेज गर्नुभएको छ, रिक्वेस्ट पठाउनु भएको छ होइन, र यो जुन कमेन्टहरू आइरहेको छ त्योमा पनि आशीर्वाद दिनुभएको छ। म एकदमै धेरै खुसी छु।
ओके, आजको चाहिँ बिहेको अघिल्लो दिन चाहिँ कतिको ढुकढुक हुँदो रहेछ, कतिको हुन्छ नि खुसी अथवा डर के हुँदो रहेछ?
यस्तो छ, अब मेरो 3 वर्षको प्रेम बिहेमा परिणत भएको छ, त्योमा म एकदमै धेरै खुसी छु होइन। र रमेश प्रसाई जस्तो व्यक्ति पाउँदा पनि, रमेश प्रसाई जस्तो श्रीमान पाउँदा होइन, म एकदमै धेरै खुसी त छु।
एकदमै धेरै भनौँ न।
एकदम धेरै खुसी छु भनौँ न।
ओके, अब तपाईँहरूको प्रेमको विषयमा दर्शकलाई पछिल्लो केही दिन यता अथवा केही समय अगाडि मात्रै थाहा भयो कि 3 वर्ष अघिदेखिको प्रेम होइन?
होइन, यो दर्शकहरूलाई सबैलाई थाहा अब भर्खरै भयो होइन, तर ठुलो ठुलो व्यक्तिहरूलाई जस्तै कृष्ण कँडेल, रवि लामिछाने होइन, हजुरलाई पनि थाहा थियो होइन।
हो हो
ठुलो ठुलो व्यक्तिहरूलाई चाहिँ पहिल्यै थाहा थियो। जतिखेर हाम्रो प्रेम 3 वर्षदेखि छौँ नि हामी, त्यो कुरा सबैलाई थाहा थियो।
ओके, भनेपछि दर्शकलाई चाहिँ पछि सरप्राइज दिने सोचमा एकैचोटि।
हजुर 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 एकदम हो।
अब एकचोटि पहिलाको कुरा सम्झौँ न त, दर्शकलाई त धेरै पनि थाहा भएन होइन।
हजुर
अब बाहिरको चर्चा त अहिले दोहोरीकै चर्चा छ, दोहोरीमा आउने कल्पनासँगको चर्चा छ, त्यो एकैछिनमा गरौँला।
हजुर।
अहिले चाहिँ तपाईँहरूको 3 वर्ष अगाडि कसरी भेट भएको रहेछ र दुईजनामा प्रेम प्रस्ताव कसले गरेको रहेछ र त्यो सिचुएसनलाई सम्झौँ त आज 3 वर्ष अगाडि।
3 वर्षमा इन्द्रेणी प्रोग्राममा आइसकेको थियो उहाँ, अनि म पनि त्यहीँ गएको बेला भेट भएको थियो। अनि त्यतिखेर चाहिँ नम्बर हाम्रो साटासाट भयो। अनि त्यसपछि फोन भयो, फोन हुन्थ्यो कहिलेकाहीँ। अनि एक उहाँले प्रपोज गर्छ होइन मलाई, होइन 1 महिनापछि।
कति महिनापछि?
अनि त्यसपछि मैले पनि एस भन्नको लागि पनि 1 महिना नै टाइम राखेँ।
ए 2 महिना लागेछ होइन यताउति।
हजुर।
ओके।
अनि त्यसपछि मैले 1 महिनापछि एस भनेँ। अनि त्यसपछि चल्यो हाम्रो। र हामी सायद थाहा छ होला सबैलाई, हाम्रो चन्द्रगिरी गएको फोटो पनि भाइरल भएको थियो।
हो हो, धेरैले देख्नु भएको छ।
हजुर।
त्यो चाहिँ 2 महिनापछि चन्द्रगिरी गएको कति समय?
होइन होइन, त्यो त हामी प्रेम प्रस्ताव भएको 1 वर्ष 2 वर्षपछि गएको थियौँ कि हामी, चलिरहेको हाम्रो अफेयर चलेको 2 वर्षपछि हामी चन्द्रगिरी गएको थियौँ।
ए ए भनेपछि अलिक पछि नै रहेछ।
पोहोर नै पोहोर गएको हो, गएको थियौँ। अनि त्यो फोटो चाहिँ भाइरल भएको थियो।
ओके, अब यहाँनिर नि तपाईँले के देखेर मन पराउनु भयो उहाँलाई र उहाँले चाहिँ तपाईँलाई के देखेर मन पराउनु भएको रहेछ भन्नुभयो होला नि त पछि, तिमीलाई मन पराउने कारण चाहिँ मुख्य कारण चाहिँ यो हो भनेर।
मैले त उहाँको अब उहाँ एकदम राम्रो मान्छे, प्रष्ट वक्ता होइन। उहाँलाई अब मैले मात्रै होइन, धेरैजनाले मन पराउनु हुन्छ होइन, र धेरैजनामा मन पराउनु हुने मध्ये पनि म पनि एउटा हो कि होइन। अब उहाँको अहिले आएर मलाई उहाँको एकदम धेरै यो प्रष्ट बोल्ने कि एकदम झुटो नबोल्ने, उहाँले गाली खाए पनि नखाए पनि राम्रो गरे पनि उहाँले नराम्रो त कहिले गर्नुहुन्न होइन।
हो हो
जे पनि भन्नुहुन्थ्यो कि उहाँले बाहिर जे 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 भए पनि होइन, नराम्रो त हुन्थेन, तर पनि यस्तो भयो नि नानु आज यस्तो भयो नि भनेर भन्नुहुन्थ्यो कि। अनि त्यो प्रष्ट बोल्ने, एकदम झुट नबोल्ने बानी नै एकदम धेरै मनपर्छ कि उहाँको मलाई।
जस यही कारणले पनि 3 करोड नेपालीले मन पराउनु भएको उहाँको।
हजुर एकदम एकदम।
अब अनि त्यसपछि तपाईँको चाहिँ के मन परेछ उहाँलाई?
मलाई त कपाल मनपर्छ भनिन्छ।
तपाईँको त त्यो तपाईँको कुरा भयो, तर मनको कुरामा तपाईँको पनि हुन्छ नि, तिम्रो यो चाहिँ बानी खराब छ अथवा यो चाहिँ राम्रो छ भन्ने।
मलाई त उहाँले अरूलाई एकदम धेरै सहयोग गर्छौ, धेरै छिटो विश्वास गर्छौ अरूलाई, तिम्रो एकदम नरम छ, तिम्रो मन कमलो छ यही नै मनपर्छ भनिन्छ।
ओके, अब जस्तो चन्द्रगिरी गएको फोटो दर्शकले देख्नुभयो, चन्द्रगिरी घुम्नु भएको रहेछ ल होइन, तपाईँहरू बिचमा कतिको घुम्नुभयो त नि?
हजुर हो, एकदम। हामी घुम्थ्यौँ टाइम टाइममा हामी। अब बाहिर यस्तो हो, अब धेरै नभए पनि महिनामा 2-3 चोटि त भइहाल्छ नि।
टाइम हुन्थ्यो त रमेशजीलाई घुम्ने घुमाउने? हो पक्कै पनि निकाल्नु पनि पऱ्यो नि परिवारलाई।
हजुर, निकाल्नु पनि पर्यो, हामी घुम्थ्यौँ। हजुर
ओके, अब अहिले चाहिँ पछिल्लो समय जस्तो तपाईँको 3 वर्ष अगाडि अथवा 3 वर्ष अगाडि जसरी तपाईँ भेट हुनुभयो त्यतिखेर रमेशजीको जुन चर्चा थियो अहिले त डबल तेब्बरभन्दा बढी भयो होला चर्चाको हिसाबले।
हजुर एकदम एकदम।
तपाईँले त्यतिखेर चाहिँ कसरी चिन्नु भएको थियो नि तपाईँको भेट हुनुभन्दा अगाडि रमेशजीलाई कसरी, जस्तै भिडियो मात्रै हेर्नु भएको थियो अरू के थियो?
होइन, उहाँलाई चाहिँ उहाँ यस्तो यो पब्लिक स्पिकर हुनुभएको थिएन कि त्यतिखेर। उहाँलाई म पशुपति मल्टिपल क्याम्पसमा पढेको 11मा, उहाँ चाहिँ यहाँ धरानमा होइसिन्थ्यो। मैले पहिल्यैबाट चिन्थेँ कि उहाँलाई, जीवनलाई, रमेशलाई पहिल्यैबाट चिन्ने हो।
ए यो दर्शकले आउनु मिडियामा आउनुभन्दा अगाडि?
मिडियामा म 11 कक्षामा पढ्दाखेरि भनेपछि त 7-8 वर्ष नै भयो नि त, पहिल्यैबाट चिनजान हो हाम्रो होइन।
ए हो
हुन चाहिँ मैले चाहिँ पहिल्यैबाट चिनेको, उहाँले पनि मलाई पहिल्यैबाट चिनेको हो, तर हाम्रो कुरा भएको त अब 3 वर्ष मात्रै भयो नि त। कुरा भएको हाम्रो लभ परेको भनौँ न 3 वर्ष भयो।
ओके, अब 3 वर्ष भयो तर 3 महिना पनि भएको छैन दर्शकले थाहा पाएको फेरि होइन र? लगभग
दर्शकले थाहा पाएको त जम्मा एक हप्ता भयो, एक हप्ता भयो।
3 हप्ता 1 हप्ता मात्रै। ओके, अब यसपछि जस्तो अहिले त तपाईँको कुराकानी गर्ने हामीले दर्शकलाई धेरैले भनेको छौँ, तपाईँ समाजसेवी, आफू यति ठुलो मन भएको मान्छे, कति 13 जना कि 14 जना बच्चाहरू?
हजुर 12जना।
12 जना हो, 12 जना बच्चा अहिले काठमाडौँमा हुनुहुन्छ, कतिखेर आउनुहुन्छ भन्ने पर्खाइमा हुनुहुन्छ होइन, भनिहाल्नुभयो मन उहाँ छ तन यहाँ भए पनि।
हजुर हजुर एकदम धेरै। हजुर
अब 2 जना हुनुभयो, रमेशजी पनि थपिनुभयो त्यो आश्रमको भनौँ न अभिभावक हुनुभयो।
हो।
कस्तो प्लान छ त? प्लान त थियो होला, पहिला पनि जानुभएको छ होला, अब सन्तानहरू बढाउने त्यहाँ अथवा अलि व्यवस्थित गराउने आश्रमलाई के छ कुरो?
उहाँले अब पहिला पनि सपोर्ट अप्रत्यक्ष तरिकाले उहाँले सपोर्ट पहिलाबाट पनि गर्छिन्थ्यो होइन, 10,000 5,000 दिइराख्ने हो।
ए
उहाँसँग पैसा भयो भने यति चाहिँ आज बच्चालाई मासु खुवाउन, यसो गर न होइन, यो चाहिँ कपडा किन न, त्यस्तो खालको के गर्नुहुन्थ्यो। तर उहाँले मिडियामा देखाउनुहुन्न, केही कुरा पनि सपोर्ट गरेको केही कुरा पनि देखाउनुहुन्न क्या मिडियामा। त्यो कारणले पहिल्यैबाट सपोर्ट गर्नुहुन्थ्यो। अब त जिम्मेवारी बढ्यो, अब उहाँले सपोर्ट गर्छु म जति सक्दो चिन्ता नगर भनेर मलाई हौसला गर्नुहुन्छ।
ओके, अब आयो कुरा, अब यो बिहेको अगाडि त खालि प्रेमको कुरा र बिहेको कुरा भन्दा अरू त के आउँछ र होइन? भोलि यतिखेर त तपाईँ अब रमेशजीसँग हुनुहुन्छ, निकै व्यस्त है। अहिले पनि मैले सोधेको थिएँ कतिको ढुकढुक भएको छ भनेर।
हजुर,
हिजोको अस्तिको दिनभन्दा आजको दिन धेरै फरक छ तपाईँको लागि।
एकदम धेरै फरक छ। अब जे भए पनि हुन त म मम्मीलाई पहिल्यैबाट जब हामी प्रेममा भयौँ दुवैजना, प्रेममा भएको एक महिनामै मम्मीसँग कुरा गराउनु भएको थियो। अनि मम्मी मलाई भेट्न पनि काठमाडौँ आइसकेको थियो क्या, अनि बच्चाहरूलाई हेर्न, मलाई भेट्न होइन। अनि एकदम मम्मीले पनि सपोर्ट गर्छिन्छ क्या हामीलाई, आफ्नो बर्थडेमा अब पैसाहरू पठाउने होइन, यताउता मम्मीले पनि सहयोग गर्छिन्थ्यो क्या अप्रत्यक्ष रूपमा भनौँ न। अनि त्यो कारणले अब मम्मीले पनि एकदमै धेरै सहयोग गर्ने हामीलाई, अनि ठिकै छ, खुसी लाग्यो।
ओके, भनेपछि घर परिवारमा तपाईँहरूको प्रेम हुने बित्तिकै थाहा भयो।
हजुर, एक महिनामा थाहा भयो।
ओके, अनि मम्मीले के भन्नुहुन्छ नि विशेष गरी अब हुनेवाला बुहारी त्यतिखेर भनिरहनु भएको थियो, अब झन् यतिखेर लगभग भइसक्नु भएको छ, केही घन्टा बाँकी छ भन।
मम्मी हजुर, मम्मीले त मलाई यस्तो सासु बुहारी होइन कि आमा छोरी जस्तो छ हाम्रो त, जहिले कुरा हुन्छ फोनमा, मेसेन्जरमा भिडियो कल हुन्छ होइन। म त मम्मीसँग यस्तो धेरै म बच्चा जस्तै गरिदिन्छु क्या मम्मीसँग, पुरै एकदम धेरै उयो गरिदिन्छु क्या मम्मीसँग म।
भनेपछि एकदमै खुसी हुनुहुन्छ तपाईँ पनि।
हजुर
अब कतिखेर घर ल्याऊँ भन्ने भयो होला कि हो त, फोन कुराकानी भइरहन्छ।
हुन्छ, अघि पनि भएको थियो।
ओके, अब अहिलेको चर्चा गर्ने हो भने नि अहिले यतिखेर पनि युट्युबको ट्रेन्डिङ वानमा हुनुहुन्छ रमेशजी र कल्पनाजी।
हजुर
कल्पना दाहाल गायिका जो हुनुहुन्छ, गीतभित्र धेरै नै प्रेम भयो उहाँहरूको, बिहे पनि भयो होइन, गीतभित्र धेरै भयो।
हजुर
तर दर्शकले चाहिँ के हुँदो रहेछ हुन त बाहिर चलचित्रको पर्दामा होस्, टेलिसिरियलमा होस्, जो लामो समयसम्म बुढाबुढी भएर फिल्म खेल्छन् नि उहाँहरू साँच्चैको बुढाबुढी हो कि जस्तो लाग्छ कि दर्शकलाई, अथवा बिहे गर्दै हुन्थ्यो भन्ने लाग्छ।
हो हजुर
कल्पना र रमेशजीको पनि त्यही भयो। तर तपाईँको विषयमा र रमेशजीको विषयमा त कल्पनाजीलाई पहिल्यैदेखि थाहा थियो होला नि तपाईँहरू प्रेममा हुनुहुन्छ भन्ने।
थाहा थियो उहाँलाई, कल्पनालाई जुन उहाँको हुक्का चिलिमले भन्ने गीत आयो नि, हुक्का चिलिमले भन्ने गीत उहाँले गाएको 3 दिनमा कल्पनाले फोन गर्नुभएको थियो। अनि त्यतिखेर चाहिँ मलाई मसँग परिचय गराइदिनु भएको थियो, मेरो गर्लफ्रेन्ड हो कल्पना, तिमी भाउजू भन्नुपर्छ भनेर भन्नुभएको थियो। त्यतिखेरबाट चिनजान थियो। र अहिले पनि अब कति मिडियामा रमेशले धोका दियो, रमेशले यसो गर्यो भन्नुहुन्छ होइन। त्यो अब कसरी धोका दियो त? रमेशले 3 वर्षको प्रेमलाई अहिले विवाहमा परिणत गर्दा रमेश प्रसाईले चाहिँ धोका दिएको हुने होइन। अब 2 महिनामा त्यही पनि दोहोरी खेलेको एउटा दोहोरी खेल्ने मान्छेसँग बिहे गर्दाखेरि चाहिँ रमेश प्रसाई राम्रो हुने, इमान्दार हुने, त्यस्तो त होइन नि त होइन। म पनि त कसैको दिदीबहिनी, म पनि त कसैको छोरी चेली हो नि त। उसलाई कल्पनालाई बिहे गर्दाखेरि चाहिँ राम्रो मान्ने, मलाई बिहे नगर भन्ने त्यस्तो त होइन नि त। किन मेरो र कल्पनाको मन त एउटै हो नि त। कल्पना कि आँखा देख्ने भएर हो कि, कल्पना कि गायिका भएर हो कि उहाँलाई बिहे गर्न भनेको होइन?
जो पर्दामा देखियो त्यो मैले अघि भने नि दर्शकको कुरा त, तर साँच्चै नै 3 वर्ष अगाडिदेखिको प्रेमलाई रमेश प्रसाईले चोखो प्रेमलाई आज विवाहमा परिणत गर्दै हुनुहुन्छ नि, यो त धेरै खुसीको कुरा हो नि झन्।
हजुर हजुर। यदि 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 रमेश प्रसाई गलत नै भएको भए त होइन, यो नराम्रो मान्छे भएको भए त मलाई त धोका दिएर कल्पनालाई नै अँगाल्नुहुन्थ्यो होला नि त। तर उहाँले एउटा यति धेरै इमान्दार हुनुहुन्छ, उहाँको मलाई 100मा 180% विश्वास लाग्छ। म आँखा चिम्लेर विश्वास गर्छु उहाँलाई।
ओके, अनि जस्तो यो बाहिर जुन चर्चा रह्यो नि सामाजिक सञ्जालमा कल्पनाजी र रमेशजीको, तपाईँलाई चाहिँ के भन्नुहुन्थ्यो नि?
हजुर।
कहिलेकाहीँ तपाईँले पनि भन्नुहुन्थ्यो होला के हो यस्तो यस्तो भनेर भन्नुहुन्थ्यो?
होइन, मैले त केही भन्थिनँ उहाँको। म पनि पछि पछि गएकै हुन्थेँ, अब इन्द्रेणीमा हुन्थ्यो, म पनि जान्थेँ होइन। म पछाडि बसेर पुरा हाँसिरहेको हुन्थेँ। अनि दोहोरी उहाँहरूले गाउँदाखेरि म त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ दर्शकहरूले।
अहिलेको यो भाग 2 मा पनि तपाईँ पछाडि बस्नु भएको छ हो।
म छु, हो, म पछाडि बसेर हाँसिरहेको छु।
यस्तो हो, दोहोरी अब रिल र रियलमा त फरक हुन्छ नि त होइन। अब दोहोरीमा त जे पनि भनिन्छ, आमा पनि भनिन्छ, बाउ पनि, बुढा पनि, छोरा पनि, जे पनि भनिन्छ नि। त्यो भन्न बित्तिकै हुने भए त म भगवान्सँग मेरो आँखा देऊ, म संसार हेर्छु भन्थेँ होला।
ओके, अब कल्पनाजी बिहेमा आउँदै हुनुहुन्छ भोलि, कसले निम्ता गरे सुरुमा, रमेशजी कि तपाईँले?
एकदम मजाले। हामी दुवैजनाले हिजो फोन गरेर आउनुपर्छ है कल्पु भन्दै गरेको, जिस्किँदै जिस्किँदै आउँछु भाउजू भन्दै हुनुहुन्थ्यो।
ओके, अब त भाउजू र नन्दा हुनुभयो होइन?
पहिलेबाट भाउजू भन्नुहुन्थ्यो उहाँले।
भइसक्नु ए भनिसक्नुहुन्थ्यो।
हजुर, पहिलेबाट जुन 3 दिन मैले भने नि दोहोरी खेलेको 3 दिनमा उहाँले जबदेखि चिनाउनु भयो तबदेखि भाउजू भन्नुहुन्थ्यो कल्पनाले।
ओके, त जस्तो बाहिर हेर्दा नि, जस्तो पहिला दर्शक झुक्किनु कारण पनि हाम्रो तपाईँहरूको बिहे हुन्छ कि नै भनेर सोद्धाखेरि हुन पनि सक्छ नहुन पनि सक्छ भन्दैन क्या, त्यसले झुक्किनु भएको छ कि अझै?
यस्तो हो, अब त्यो यस्तो हो, अब हुन पनि सक्छ उहाँको एकदम, मलाई मेरो विचार है, उहाँको भिडियो चल्छ भनेर नै यो गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ।
यस दर्शक फेरि निराश हुनु होला होइन, जस्तो अब हुन पनि सक्छ नहुन सक्छ भनिदिएपछि।
हजुर, होइन, निराश हुने कारणै छैन नि। किन कारण? मजाले रमेश प्रसाईलाई बधाई दिनु न, 3 वर्षको प्रेम सक्सेस गर्नुभएको छ नि त उहाँले त होइन।
हो त, हो
एउटा कल्पना त अब एउटा दोहोरी मात्रै त गाएको नि, आनन्द त हो नि। रमेश प्रसाईको फेरि दोहोरी गाउने पेसा पनि होइन नि त, उहाँको एउटा रमाइलोको लागि मात्रै गाउनु भएको हो कि रमेश प्रसाईले होइन।
होइन, हो हो।
रमाइलो उहाँ रमेश प्रसाईलाई अब जतिले गाली गर्नुभएको छ कि मलाई चाहिँ कस्तो गालीहरू सुनेर कस्तो नराम्रो लाग्यो क्या मलाई एकदम धेरै।
पक्कै पनि तपाईँहरूले यदि हेर्नु भएको छ भने अन्तर्वार्ता अहिले साँच्चै नै मिठो कमेन्ट गरिदिनुहोस् होइन, अब बधाई दिनुहोस्, किनकि
हजुर, सक्नुहुन्छ भने मिठो कमेन्ट गर्नुहोस्, राम्रो कमेन्ट, सक्नुहुन्न भने त्यही पनि नगर्नु क्या।
नगर्नुहोस्। हो, ओके,
हजुर, किन चित्त दुखाउनु होइन। तपाईँलाई ए मरोस् भनेर गऱ्यो भने हामी त मर्ने त होइन।
होइन,
हजुरहरूले त्यो तपाईँको रिस एकछिन मर्ने हो, मर्ने त हामी होइन नि त होइन। तपाईँलाई त्यो जुन मरोस् भन्ने कमेन्ट हामीले लगेनौँ भने त तपाईँलाई नै फर्किन्छ नि। म त नराम्रो कमेन्ट केही पनि म नराम्रो कुरा मनमा लिँदै लिन्न कि, जसले हामीलाई, मलाई होस् या अर्को मान्छेलाई होस् होइन, यो हामीले नराम्रो कुरा जुन लेखेको कुरा हामीले मनमा लिए पो हामीलाई दुःख हुन्छ त, पीडा हुन्छ त।
हो,
हामीले लिएनौँ भने के को पीडा, के को दुःख होइन, त्यो फिर्ता हुन्छ। जसले कमेन्ट नराम्रो गर्नुहुन्छ उहाँहरूलाई नै फिर्ता हुन्छ।
ओके ओके। अब यो अन्तर्वार्तामा चाहिँ सबै राम्रो कमेन्ट आउँछ, यति भनिसकेपछि हेरौँ होइन यो पनि।
हजुर
अब चाहिँ जस्तो यतिखेर बिहेको लागि यसरी सिँगारिरहँदाखेरि
हजुर
योभन्दा अगाडि तपाईँलाई थाहा थियो यसरी सिँगार लान्, मेरो यसरी यो दिन बिहे होला, यति वर्ष आज जति वर्ष हुनुभएको छ तपाईँ, कल्पना थियो त कहिल्यै कल्पना गर्नुभएको थियो यस्तो?
हजुर। मलाई चाहिँ यसरी यस्तो बिहे त हुन्छ नै भन्ने थाहा थियो। 100मा 100% रमेश प्रसाईले धोका दिनुहुन्न, मलाई नै बिहे गर्नुहुन्छ भन्ने मलाई त्यो विश्वास थियो र अहिले त्यो विश्वास पनि भएको छ, विश्वास नै भएको छ होइन। मलाई अब यस्तो सजिने चाहिँ अलिकति थिएन त।
ओके, अब यो आइडिया चाहिँ आफ्नै आइडिया हो कि कसको नि होइन, बेबलीमा यति राम्रो बन्नुपर्छ भनेर?
यो त अब चलिआएको चलन हो, देखिआएको कुरा हो, सजिनुपर्छ भन्ने।
ओहो,
अनि रमेशजीलाई नै फेरि उहाँले नै भन्छेको के राम्री बन्नुपर्छ, ल पार्लरमा बोलाउनुपर्छ मान्छे भनेर यताउता उहाँले नै गर्छेको सबै।
ओके, अब नन्दा सिंहले दोहोरी गाउनुहुन्छ कि नै भन्ने कुरा चाहिँ अब बिहेपछि थाहा हुने भयो कि, सँगै दुईजना बसेर रमेशजी तपाईँ बसेर कति गाउनुहुन्छ खास तपाईँ?
अब त दोहोरी गाउँदिनँ म, दोहोरी गाउँदाखेरि गाली पाइँदो रहेछ।
अब यस्तो हुन्छ, अब तपाईँ राम्रो बोल्न पनि सिक्नुहुन्छ, रमेशजीले सिकाउनु हुनुभयो उहाँ जस्तै बोल्न र उहाँ जस्तै गाउन पनि सिक्नुभयो।
उहाँबाट त मैले रमेशजीबाट त मैले धेरै कुरा सिकेको छु। सायद मेरो जीवनमा होइन त्यतिको मान्छे सम्झाउने, मलाई धेरै सम्झाउनुहुन्थ्यो कि उहाँले। उहाँ नभएको भए म अगाडि बढ्नु, म यत्तिको हुनु पनि उहाँको एकदमै ठुलो हात छ।
ओके, कडा बोल्नुहुन्छ नि उहाँ त, भित्र कतिको नरम हो नि?
एकदम एकदम धेरै नरम हो, बाहिर र भित्रमा त धेरै फरक हुन्छ नि त।
हो, यस्तो बोल्नुहुन्छ नि बाहिर?
उहाँ भनेको नरिवल हो के, एकदम बाहिर कडा, भित्र एकदम नरम।
हो, ओके, ल ल, बुझ्नुहोस् है दर्शक, बाहिर त यस्तो गाली गर्नुहुन्छ सरकारलाई होस् अथवा कसैलाई होस्, नराम्रो गर्नेलाई यस्तो थर्काउनुहुन्छ, कति कडा होला भनेर बोल्न पनि मान्छे डराउँछन्, तर भित्र चाहिँ आफ्नो मान्छेसँग कतिको नरम हो।
हजुर, एकदम एकदम नरम, एकदम नरम उहाँलाई होइन, एकदम धेरै नरम हुनुहुन्छ कि त्यो अब कसैले विश्वास पनि गर्दैन उहाँ।
तपाईँहरू उल्टो त होइन नि, जस्तो तपाईँ कडा हो नि उहाँ नरम त होइन नि, भित्र चाहिँ कडा हो?
अब होइन होइन, म कडा हो। हजुर।
ए भनेपछि उल्टो शासन पो रहेछ भित्र त।
त्यस्तो शासन भन्नाले अब अहिले त 21औँ शताब्दी हो, कसैले कसैको दबाबमा कोही पनि बस्दैन होइन, बस्नु पनि हुँदैन।
हो
अब त्यो कहिले कहिले भइहाल्छ नि, अलिक केटी मान्छे कडा नै हुन्छ नि होइन।
ओके, अब भन्छन् नि बिहे भइसकेपछि केटा मान्छे केटी मान्छेसँग भनौँ न, विशेष गरी श्रीमतीसँग नरम हुने हुन्छ भन्छन् कि। अब तपाईँको कतिको भन्छ नि, कतिको घुर्की लाउने हो के हो त खास तपाईँ चाहिँ?
म त्यस्तो भन्दिनँ। म अहिले हामी सँगै त छैनौँ होइन, अहिले घर गइसकेको छ। अब म त के भन्छु, मलाई ठिक्क हजुरभन्दा म जान्ने कहिले पनि हुँदिनँ। म हजुरकै हजुरले जे भन्यो त्यही मान्ने छु कि होइन, मान्ने छु। किनकि कति घरबार श्रीमतीले गर्दा पनि कति घरबार बिग्रेको छन् होइन, अन्त श्रीमानले गर्दा पनि बिग्रेको छन् होइन। तर श्रीमतीकै हात हुन्छ राम्रो घर बनाउनको लागि। म कुनै नराम्रो कुरा केही नराम्रो काम गरेँ भने पनि भन्नु होला, म होइन भन्नुहुनेछ।
यति राम्रो मान्छे, यति राम्रो मन भएको मान्छे त्यत्तिकै रमेशजीले चुज गर्नुभएको होइन कि तपाईँलाई, होइन त? अब चाहिँ अन्तिम अन्तिममा भोलि विवाह हुँदैछ होइन, विवाहलाई व्यस्त पक्कै हुनुहुन्छ, धुमधाम तरिकाले बिहे हुँदैछ।
हजुर हजुर
अर्को कुरा रमेशजीको साथीको पनि सँगै एकै ठाउँमा हुँदैछ, जीवन विष्टजीको पनि होइन।
हजुर हो
यो रोचक कुरा, उहाँहरू जति नजिक हुनुहुन्थ्यो त्यो कुरा चाहिँ भनौँ न बिहे पनि गरेर देखाउनु भयो, नत्र काठमाडौँमा हुँदै थियो तपाईँहरूको बिहे।
हजुर, एकदम एकदम।
कस्तो थियो प्लान खास, काठमाडौँमा गर्ने फेरि यता गर्ने भयो नि?
होइन, अब हामीले नि काठमाडौँमा गर्ने, अब पैसा पनि थिएन नि त हामीसँग धेरै होइन। अनि कुनै अर्गनाइजेसनलाई डोनेट गरिदिने होइन भन्ने त्यस्तो प्लान थियो। पछि फेरि जीवनले हाम्रो बिहे जुध्यो कि हाम्रो पनि 22 गते नगरी नहुने, जीवनको पनि त्यस्तै भयो। अब 12 वर्ष पुरानो साथी हो, त्यसो गर्नु हुँदैन भनेर नै अनि यता आएको।
साँच्चै नै। अब चाहिँ अन्तिममा के भन्नुहुन्छ तपाईँलाई यतिखेर हेर्नेको लागि? शुभकामना कतिले दिनुभएको छ, तपाईँले रिप्लाई गर्न पाउनु भएको छैन, फोन उठाउन पाउनु भएको छैन, के भन्नुहुन्छ?
हजुर, एकदम धेरै धेरै धन्यवाद। मलाई हिजो अस्तिबाट एकदम फेसबुकमा, मेसेन्जरमा होइन, इमोमा एकदम धेरै सहयोग, धेरै मलाई हजुर बधाई दिनुभएको छ।
बधाई दिनुभएको छ।
हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद होइन। कमेन्ट गर्दाखेरि मलाई चाहिँ जस्तो कमेन्ट गर्दा पनि हुन्छ कि, किनकि नराम्रो भन्दा पनि मलाई नै भन्नु होला, रमेश प्रसाईलाई केही पनि नभनिदिनु होला होइन। म त एउटा समाजसेवा गर्ने मान्छे हो, ताली पनि सहने क्षमता छ मसँग, गाली पनि सहन सक्ने क्षमता छ होइन। तर अब नखाएको विष लाग्यो नि त, रमेश प्रसाईलाई त्यत्तिकै आरोप आइरहेछ नि त। अनि उहाँ चाहिँ एकदमै धेरै दुःखी हुनुहुन्छ कि, त्यो कारणले उहाँलाई चाहिँ गर्ने गाली बरु मलाई गरिदिनु होला।
आफ्नो श्रीमानलाई चाहिँ दुःख नपरोस्, सकेसम्म आफूले भोग्ने होइन त्यो कुरा चाहिँ।
हजुर हजुर, एकदम एकदम।
ओके दर्शक महानुभाव, पक्कै पनि
मैले त के गरेँ थाहा छ, अस्ति पनि कमेन्टहरू आइरहेको थियो नि त, अनि मैले कमेन्ट हेरेर नानु भन्नुभयो, अनि मैले चाहिँ राम्रो राम्रो कमेन्ट मात्रै सुनाइदिएँ कि नराम्रो सुनाइनँ कि।
ओके, थाहा हुन्छ कति माया गर्नुहुन्छ यहाँबाट थाहा हुन्छ कि होइन।
कति धेरै नराम्रो कमेन्टहरू आइरहेको थियो।
ओके, अब दर्शक महानुभाव यो त भने होइन, यो कुराकानी भयो र अर्को श्रृङ्खलामा हेर्नु होला, हामी अहिले इटहरीमा छौँ भनिरहेका छौँ, कालीकोटको मान्छे धरानमा बिहे हुँदैछ, अलिक गोलमल गोलमल भइरहेछ कि यहाँ कहाँ हुनुहुन्छ भन्ने कुरा, तर कहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ अर्को भिडियोमा हेर्नु होला। Thank you so much.